जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन, हार्दिक स्वागत छ। भगवान श्री कृष्णका चरित्र कथाहरू लिएर हजुरहरूमाझ उपस्थित भएको छु म आचार्य गुरु एकलव्य आचार्य। भगवान कृष्णका दिव्य चरित्र कथा श्रीमद् भागवत महापुराणको दशम स्कन्ध हजुरहरूलाई मैले श्रवण गराउँदैछु। सबैभन्दा पहिला उनै भगवान श्री कृष्णको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै हाम्रा हृदयरूपी पुष्पगुच्छाहरूलाई, हाम्रो मनरूपी पुष्पगुच्छालाई भगवानको चरणमा अर्पण गर्दै उनै भगवान श्री कृष्णको एकछिन ध्यान गरौँ। त्यसपश्चात कथामा प्रवेश गर्नेछौँ। श्री गणेशाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय बोले वासुदेव भगवानको जय हो, राधा सर्वेश्वर भगवानको जय हो। अनन्त कोटि ब्रह्माण्ड नायक, अखिल चराचर जगतका नायक, आदि कारण जो सृष्टि निर्माण गर्नुहुन्छ, पालन गर्नुहुन्छ र जसैकै कारणबाट लय हुन्छ, आध्यात्मिक, आदिदैविक, आदि भौतिक तिनै किसिमका तापलाई हरण गर्न सक्ने र सारा संसारलाई, सारा ब्रह्माण्डलाई आफूसित, आफूप्रति आकर्षण गर्न सक्ने त्यो कला, त्यो क्षमता हुनुभएका उनै साष्टाङ्ग, उनै चराचर जगतका अधिपति भगवान श्रीकृष्णको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै देश तथा विदेशको भूमिबाट यति बेला भगवान श्रीकृष्णका दिव्य यी कथाहरू, कृष्ण चरित्रहरू सुनेर हामीहरूलाई साथ दिनुहुने सम्पूर्ण श्रद्धालु जनहरूको हृदयमा बस्नुभएका भगवान कृष्णलाई पुनः दण्डवत प्रणाम गर्दै साक्षात् श्रीकृष्ण स्वरूप श्रीमद् भागवत महापुराणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै अब हामीहरू कथालाई सुरु गर्दछौँ। अघि परापूर्वकालमा जति बेला के भयो त भन्दाखेरिमा व्यासजीले सारा 18 पुराणको रचना गर्नुभयो। एउटा वेदलाई 4 वेदमा विभाजन गर्नुभयो, 4 वेदलाई पनि भएन भनेर उपवेदमा विभाजन गर्नुभयो, पुराणहरू रचना गर्नुभयो, उपपुराणहरू रचना गर्नुपर्यो। सारा सारा ग्रन्थहरूको रचना गर्दाखेरि पनि उहाँलाई सन्तुष्टि मिलेन। सन्तुष्टि नमिलिसके पछाडि आज उनै व्यासदेव गङ्गा तटको छेउमा गएर बसिरहनु भएको थियो। यही समयमा टुप्लुक्क नारदजी आइपुग्नुभयो। नारदजी आएको देखिसके पछाडि व्यास महाराजले, मेरो प्रभु, मेरो नारद, हजुर त सारा संसारको ज्ञानी, सारा कुराको तपाईँलाई ज्ञान छ प्रभु, आज म यस्तो किसिमले किन बेचैन भइराखेको छु, किन छटपटाइराखेको छु?
सारा शास्त्रको चाहिँ मैले रचना गरेँ, सारा शास्त्र जनजनमा पुर्याएँ, तर पनि मेरो मनमा शान्ति छैन प्रभु, मैले के गर्दाखेरि मलाई शान्ति मिल्दछ, जगतको कल्याण हुन्छ, यो विषयमा मलाई बताइबक्स्योस् भनिसके पछाडि उनै नारदले व्यासजीलाई आज व्यासनन्दनलाई श्रीमद् भागवत महापुराणको विषयमा बताउँदै हुनुहुन्छ भन्ने सम्मको कुरा मैले हजुरलाई बताउँदैछु। हे मेरो आमा, हे मेरो बाबा, नारदजीले यस्ता किसिमबाट व्यासजी अत्यन्तै चिन्ताले आकुल व्याकुल भएको देखिसके पछाडि व्यासजी अत्यन्तै आत्तिएको, अत्यन्तै चिन्ताले छटपटिएको, मानौ कि एउटा सेठ, एउटा व्यापारी कुनै चोरहरूले उसको सामान चोरेर लग्दाखेरि कस्तो किसिमले आत्तिन्छ, त्यस्तै किसिमबाट आत्तिएको जस्तो भान भयो। त नारदजीले भन्नुहुन्छ, किन आत्तिएको त तपाईँ भन्दाखेरिमा तपाईँ त सर्वज्ञानी हुनुहुन्छ, लौ न प्रभु तपाईँले जान्नु पर्यो भन्दाखेरिमा आज नारदजीले के भन्नुभयो त भन्दाखेरि व्यासजीलाई, हे महाराज, तपाईँले सारा किसिमको वेदको रचना गर्नुभयो, एक वेदलाई जनजनमा पुर्याउनलाई 4 वेद उपवेदको रचना गर्नुभयो, 17 पुराण उपपुराणहरूको पनि रचना गर्नुभयो। आजसम्म हजुरले के गर्नुभयो त भन्दाखेरिमा खालि विधि र त्यसको निषेधको विषयमा चर्चा गर्नुभयो। यस्तो किसिमबाट यो काम गरेमा यो फल प्राप्त हुन्छ, यहाँनिर गएर यो काम गर्न हुँदैन भनेर विधिको के गर्नुभयो त भन्दाखेरिमा निषेध गर्नुभयो। अब हजुरले के गर्नु पर्यो त भन्दाखेरिमा जहाँ भगवानको जन्म किन हुन्छ, भगवानले जन्मिसके पछाडि कस्तो किसिमको लीला पृथ्वीमा गर्नुहुन्छ र पृथ्वीमा त्यो लीला गरिसके पछाडि भगवान कसरी परमधाम जानुहुन्छ र भगवानको भक्तिले युक्त भएको, ज्ञानले युक्त भएको, वैराग्यले युक्त भएको, सबै किसिमबाट युक्त भएको भगवानको चरित्र सहितको जन्मदेखि भगवान परमधाम गएसम्मको सारा किसिमको चरित्रको व्याख्या गरेर हजुरले भगवानको कथा लेख्नुभयो भने व्यासजी तपाईँको मनमा सन्तुष्टि मिल्नेछ। अहिलेसम्म लेखेका तपाईँले गरेका शास्त्रहरूमा विधि र निषेधको मात्रै कुरा चर्चा भएको कारणले गर्दाखेरिमा तपाईँलाई सन्तुष्टि मिलेन। अब भगवानका सम्पूर्ण किसिमका चरित्रहरूको व्याख्या गरी बक्सियोस्, त्यसले तपाईँलाई शान्ति दिनेछ। किनकि के भनिएको छ त भन्दाखेरिमा कलियुग भनेको के हो त भन्दाखेरिमा यो त कलियुग भनेको त भगवानको नाम सङ्कीर्तनबाट नै भगवानलाई प्राप्त गर्न सकिने, मनमा सन्तुष्टि मिल्ने। कुनै ठुलो तपस्या गर्नुहोस्, कुनै ठुलो यज्ञ गर्नुहोस्, जति ठुलै सुकै दान गर्नुहोस्, तर सन्तुष्टि मिल्दैन। जब तपाईँ भगवानको शरणमा परेर जब एकै सेकेन्ड भए पनि भक्ति गर्नुहुन्छ त तपाईँको मनमा शान्ति मिल्छ। हेर्नुहोस् त, त्यो भएको कारणले भक्तिले युक्त भएको भगवानका चरित्रहरू गान गर्नुहोस्, यसले तपाईँलाई शान्ति दिनेछ र सारा जगतको कल्याण हुनेछ। हे व्यासजी, अब के छ त भन्दाखेरिमा उही समयमा भगवान विष्णुले सारा जगतको कल्याणका निमित्त जुन कुरा हजुरलाई, जुन कुरा ब्रह्माजीलाई भगवान विष्णुले बताउनु भएको थियो त्यही चतुश्लोकी भागवत आज म तपाईँलाई पुनः बताउँदछु। यसैको विषयमा व्याख्या गरिबक्स्योस् प्रभु भनेर भनिसके पछाडि आज नारदजीले भगवान विष्णुले ब्रह्माजीलाई बताएको चतुश्लोकी भागवतको श्लोकहरू सुनाउँदै हुनुहुन्छ। यस्ता किसिमबाट सुनाइसके पछाडि आज व्यासजीले पनि ओहो, म त कहाँ रहन भुलिएछु, भगवानको यस्तो किसिमको चरित्रको विषयमा व्याख्या गर्नुपर्ने, अब मैले यहीँ गर्छु भनेर श्रीमद् भागवत महापुराणको आरम्भ गर्नुभयो। श्रीमद् भागवत महापुराणको आरम्भ गर्नुभयो। श्रीमद् भागवत महापुराणको आरम्भ गरिसके पछाडि श्रीमद् भागवत महापुराण के भयो त भन्दाखेरिमा 12 स्कन्धहरूले युक्त भएको, 335 अध्यायले युक्त भएको, 18,000 श्लोकहरूले युक्त भएको दिव्य भव्य श्रीमद् भागवत महापुराणको उहाँले के गर्नुभयो त भन्दाखेरिमा रचना गर्नुभयो हो। र यही श्रीमद् भागवत महापुराणको रचना गरिसके पछाडि तब मात्र वेदव्यासजीलाई मनमा शान्ति छायो र यो श्रीमद् भागवत महापुराणको यतिसम्म व्याख्या र महत्त्व बताइएको छ कि यो श्रीमद् भागवत महापुराणको जसले वाचन गर्दछ त्यो त साक्षात् श्रीकृष्ण स्वरूप हुन्छ। वाचन गर्ने क्षमता कुनै सामान्य व्यक्तिमा नहुँदैन। हेर्नुहोस् है, त्यसैले व्यासाय विष्णु रूपाय भनेको छ। जो व्यास हो, जो कथा भन्नेवाला हो, जसले भगवानका गुणानुवादहरू भन्छ त्यो को हो? साक्षात् भगवान विष्णुको स्वरूप हुन्छ, साक्षात् कृष्ण हुन्छ। त्यसैले वाचकको कहिल्यै पनि अपमान नगर्नु। वाचकलाई, कुनै पनि व्यक्तिलाई व्यासमा राखिसके पछाडि उसको अपमान गर्नु भनेको भगवान श्रीकृष्णको अपमान गर्नु हो। कहिल्यै पनि कथा सुन्ने गुरुको, कथा सुनाउने गुरुको, वाचकको कहिल्यै पनि अपमान गर्नु हुँदैन। वाचक भनेको त भगवान कृष्ण स्वरूप हो र भन्नुहुन्छ जसले सुन्दछ उसले अनन्त अनन्त जन्मको पुण्यहरू एक ठाउँमा सञ्चित भएर जब त्यो पुण्य चाहिँ भरिपूर्ण हुन्छ तब मात्र पुण्यको उदय भइसके पछाडि मात्र के हुन्छ भन्दाखेरिमा श्रीमद् भागवत महापुराण सुन्ने त्यो भाग्य मिल्दछ। जो व्यक्तिले दैनिक सकेमा श्रीमद् भागवत महापुराणको अध्ययन गर्दछ भने ऊबाट भगवान श्रीकृष्ण अत्याधिक प्रसन्न हुनुहुन्छ, त्यसको पनि पार हुन्छ। श्रीमद् भागवत महापुराणको एक अध्याय मात्र भए पनि वाचन गर्दछ भने पनि अति राम्रो। त्यो नसकेमा आधा अध्याय भए पनि वाचन गर्नु, त्यो पनि नसकेमा आधाको आधा भए पनि, त्यो पनि नसकेमा दैनिक एक श्लोक मात्रै श्रीमद् भागवत महापुराणको श्लोक उच्चारण गर्दछ भने त्यसको पनि कल्याण हुन्छ। त्यो पनि नसके आधा श्लोक, त्यो पनि नसके भगवान कृष्णको भव्य दिव्य मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्दछ भन्दाखेरिमा पनि, उच्चारण गर्दछ भन्दा पनि त्यसको कल्याण भएर जान्छ। श्रीमद् भागवत महापुराणलाई कुनै एउटा सामान्य पुस्तकको रूपमा नसम्झनु। यो एउटा केवल सामान्य पुस्तक होइन, यसमा त भगवान श्रीकृष्णको वास भएको हुन्छ। यो त शब्दरूपी ब्रह्मा हुन्, शब्दरूपी ब्रह्म हो भनेर भनिएको छ। के त भन्दाखेरिमा यसमा भएका प्रत्येक अक्षर अक्षरमा भगवान श्रीकृष्णको वास भएको हुन्छ। त्यसैले गर्दाखेरि श्रीमद् भागवत महापुराणलाई जहिले पनि उच्च स्थानमा राखिएको छ र श्रीमद् भागवत महापुराणलाई घरमा राख्नाले मात्रै पनि, सुन्नका कुरा छोडिदिनुहोस्, पढ्नका कुरा छोडिदिनुहोस्, श्रीमद् भागवत महापुराणको पुस्तक घरमा राख्नाले मात्र पनि श्रीमद् भागवत महापुराण भगवान कृष्णको पूजा गरेको फल प्राप्ति हुन्छ। श्रीमद् भागवत महापुराणको दर्शन गर्नाले भगवान श्रीकृष्णको दर्शन गरेको फल प्राप्ति हुन्छ। जुन घरमा श्रीमद् भागवत महापुराण राखिएको छ त्यो घरमा भगवानको वास भएको हुन्छ। जुन घरमा श्रीमद् भागवत महापुराण राखेर दैनिकी पूजा गरिन्छ भने पनि त्यो अत्यन्तै राम्रो कुरा हुन्छ, त्यो घर स्वर्ग हुन्छ। त्यसो भएको कारणले आज हाम्रो कथा जति पनि सुन्दै हुनुहुन्छ मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले घरमा श्रीमद् भागवत महापुराण राख्नुभएको छ कि छैन त? है त श्रीमद् भागवत महापुराण अहिले पछिल्लो समयमा यो श्रीमद् भगवत गीता र श्रीमद् भागवत महापुराण भनेको एउटै हो कि भनेर मान्छेहरू चाहिँ झुक्किएको पाउँछु। कसैले चाहिँ श्रीमद् भगवत महापुराण लगाएको ठाउँमा पनि श्रीमद् भगवत गीता भनेर लेखेको पाउँछु। श्रीमद् भगवत गीता भनेको महाभारत कालको युद्धखण्डको एउटा सानो अंश हो हैन भने श्रीमद् भागवत महापुराण भनेको विस्तृत भगवानको जन्मदेखि पर धाम जाँदासम्मको सारा चरित्रहरूको चाहिँ व्याख्या भएको विशाल ग्रन्थ हो। त्यसैले यसमा झुक्किनु हुँदैन। श्रीमद् भगवत गीता पनि राख्न हुन्छ र हामीले घरमा श्रीमद् भागवत महापुराण पनि राखेको राम्रो हुन्छ। हे मेरो आमा, हे मेरो बाबा, यस्ता किसिमबाट श्रीमद् भागवत महापुराणको अनेका अनेक ठुलो ठुलो महात्म्य बताइएको छन्। यसरी के भयो त भन्दाखेरिमा एक समयको कुरा हो, परीक्षित महाराज पाण्डवहरूको के हुनुहुन्थ्यो त भन्दाखेरि वंशज। परीक्षित महाराज अत्यधिक धर्मात्मी हुनुहुन्थ्यो, अत्याधिक धर्मात्मी हुनुहुन्थ्यो। त्यो धर्मको नगरीमा उहाँले आफ्ना प्रजाहरूलाई आफ्नो सन्तानलाई जस्तो गरेर माया गरिरहनु भएको थियो। एक दिनको कुरा हो, परीक्षित महाराज अब म यो संसारमा के भइरहेको छ, मेरो राज्यमा कस्तो किसिमको चाहिँ कुरा भइरहेको छ, आफू सत्तामा बसेर त सबै राम्रो सुनिन्छ, तर फिल्डमा गएर हेऱ्यौ भने त्यो के हो त भन्ने कुरा वास्तविकता रूपमा बुझिन्छ। अब म जनता जुन जनजनमा पुगेर हेर्छु कस्तो छ त राज्यको अवस्था भनेर परीक्षित महाराज निस्किनु भएको थियो। जताततै राम्रो, जताततै राम्रो, जताततै राम्रो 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 चलिरहेको थियो। तर एक ठाउँ जाँदाखेरिमा त अहो विचित्रको घटना घटेको देख्नुभयो, साह्रै मन खुणाउने किसिमको घटना। एउटा व्यक्तिले गाई मातालाई पिटेको छ, बिचरा गाई माताको तीनवटा पाउ छैन, एउटा पाउले हिँड्नु भएको छ। छेउमा वृष पनि छ, उसले पनि निकै दुःख पाएको छ। यस्ता किसिमबाट त्यो पापीले गौमातालाई हानेको छ, कोर्राले हानेको छ। अत्याधिक गौमाताको आँखाबाट धरी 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 आँसु पनि आइरहेको छ।
यस्ता किसिमबाट अहो यो के विचित्र देख्नु पर्यो मैले भनेर त्यो नजिकै गएर परीक्षित महाराजले, हे दुष्ट, त को होस् जसले आज मेरो राज्यमा आएर गौमाताको अपमान गरेको छस्। अपमान मात्रै होइन, गौमातालाई पिटिराखेको छस्, गौमाताको आँखाबाट आँसु झारिराखेको छस्। हे पापी, हे राक्षस, त को होस्, तँलाई म आज जिउँदो छोड्दिनँ भनेर भन्दाखेरिमा तरबार निकालेर त्यो दुष्ट मानिसको, त्यो दुष्ट राक्षसको गलामा तरबार झिकेर चाहिँ राख्नुभएको थियो। तब त्यो दुष्ट बोल्यो, हे प्रभु, हे परीक्षित महाराज, मलाई क्षमा गरी बक्स्योस्, म कली हुँ। हेर्नुहोस् के छ त भन्दाखेरिमा अब तपाईँले मलाई दया गरी बक्स्योस्, अब मेरो युग सुरु भएको छ भनेर भन्दाखेरिमा के भन्छ त भन्दाखेरिमा, हे प्रभु, अब तपाईँको त जम्मा तपाईँको आयु धेरै कि मेरो आयु धेरै? यो संसारमा जसको आयु धेरै छ उसले धेरै बाँच्न पाउने कि कमायु भएकाले बाँच्न पाउने भन्दाखेरिमा के भन्छस् त, तेरो आयु कति भन्दाखेरि मेरो आयु 4,32,000 वर्ष। जब भगवान श्रीकृष्ण परधाम जानुभयो तब मेरो चाहिँ युग सुरु भएको छ, अब म यो संसारमा चाहिँ राज गर्छु भनेर चाहिँ त्यो कलीले भन्छ। तब परीक्षित महाराज भन्नुहुन्छ, हे दुष्ट, मेरो आज राज्यमा म रहँदासम्म तेरो बास हुन म दिन्छु, मेरो राज्यमा तेरो बास हुन कदापि सक्दैन। त जस्तो दुष्टलाई म एक क्षण पनि बाँकी राख्दैन, जसले आज गौमाताको अपमान गरेको छ, ब्राह्मणलाई दुःख दिएको छ, यस्तो राक्षसलाई म राख्छु त भनेर भन्दाखेरिमा, हे परीक्षित महाराज, ममा सबै कुरा नराम्रा होलान्, ममा सबै कुरा नराम्रा होलान्, तर ममा एउटा कुरा राम्रो छ प्रभु, मलाई तपाईँले त्यो कुरा सुन्नुभयो भने पक्कै पनि दया गर्नुहुन्छ र मलाई तपाईँले वासस्थान दिनै पर्दछ भनिसके पछाडि के छ त तमा राम्रो कुरा भनेर भन्दाखेरिमा, हे परीक्षित महाराज, आज कलीले भन्दछ, हे प्रभु, सत्ययुगमा, त्रेतायुगमा, द्वापरयुगमा जुन कुरा दान गरेर, तपस्या गरेर, यज्ञ गरेर पनि प्राप्त हुँदैन, त्यस्तो किसिमको फल म भएको बेलामा कलियुगमा भगवानको नाम उच्चारण गर्नाले मात्रै पनि सारा किसिमको फल प्राप्ति हुन्छ। यो त्यो भएको कारणले ममा यही छ, कलौ केशव कीर्तनात्। कलियुगमा भगवान केशवको, भगवान श्रीकृष्णको, भगवानको केवल भजन मात्र गर्नाले पनि व्यक्ति भवसागरबाट तर्दछ। ममा यही राम्रो गुण छ। त्यो भनिसके पछाडि परीक्षित महाराजले ल ठिक छ, अब त्यो राम्रो गुण भए तापनि त्योमा त धेरै नराम्रा गुण छन्, त्यसो भएको कारणले गर्दाखेरि तँलाई त म बाँकी छोड्दैन भनिसकेको छ। होइन प्रभु, मलाई केही न केही ठाउँ त दिनुहोस् भन्दाखेरिमा भगवान्ले परीक्षित महाराजले भन्नुभयो, ल ठिक छ, जहाँ जुवातासको बास भएको हुन्छ, जहाँ जुवातास खेलिरहेका हुन्छन् त्यस्तो ठाउँमा गएर तेरो बास होस्, जहाँ वेश्यावृत्ति भएको हुन्छ त्यस्तो ठाउँमा गएर पनि तेरो बास होस्, जहाँ गएर हिंसा भएको हुन्छ, जहाँ गएर कलह भएको हुन्छ त्यस्तो ठाउँमा गएर पनि तेरो बास होस् भनेर भनिसके पछाडि जहाँ मदिरापान गरिरहेका हुन्छन् त्यस्तो ठाउँमा गएर तेरो बास होस्। यस्ता किसिमबाट परीक्षित महाराजले कलीलाई भनिसके पछाडि कलीले भन्दछ, हे प्रभु, यी त अत्याधिक नराम्रा स्थान भई, मलाई एउटा मात्रै पनि राम्रो, अलिकति राम्रो शुभ स्थान दिइबक्स्योस् भनिसके पछाडि आज परीक्षित महाराजले भन्नुहुन्छ, जहाँ सुन चाँदी हिरा रत्नहरूले जडी जडाउ भएको छ त्यस्तो स्थानमा गएर बस्नु भनेर भनिसके पछाडि होस् प्रभु भनेर आज कली र परीक्षित त्यहाँबाट बिदा लाग्नुभयो। आज परीक्षितले विचार गर्नु भएन, त्यो सुन चाँदी इत्यादि भनेको त मेरै मुकुटमा सारा सुन चाँदीले जडित भएको मुकुट छ। आज कली प्रसन्न भयो, हे परीक्षित, मलाई तिमीले तरबार ताक्ने हँ, तिमीले यति पनि विचार गरेनौ, तिम्रै शिरमा गएर चाहिँ सुन चाँदी इत्यादिहरू बसेको छ, अब म कहाँ गएर बस्छु त भन्दाखेरिमा तिम्रै शिरमा गएर बस्छु भनेर आज कली परीक्षित महाराजको मुकुटमा गएर बस्यो। जब कली मुकुटमा गएर बस्यो, परीक्षित महाराजको टाउको भारी भयो। घरमा जानुभयो, घरमा जानुभयो, घरमा जानुभयो। आज मलाई के भयो, के भयो, के भयो भन्नुहुन्छ, छटपटाइरहनु भएको छ। मुकुट खोलेर शयन गर्नुभयो, आनन्द आयो। भोलिपल्ट होइन आज शिकार खेल्न जानु पर्यो भनेर शिकारको निमित्त भनेर निस्किनुभयो। तब त्यो मुकुट लाएर निस्किनुभयो। मुकुट लाउने बित्तिकै कली हाँस्यो, हेर आज त फेला परिउने राजा, मेरो फेला तिमी पर्यौ, कहाँ जान्छौ र अब मबाट टाढा भागेर भनेको छ। कली हाँसेको छ शिरमा बसेर, कली हाँसेको छ।
यतापट्टि गएर परीक्षित महाराज शिकारको लागि भनेर जङ्गलमा जानुभयो। जाँदा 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 शिकार पनि भएको छैन। आज धेरै टाढा जानुभयो, पानीले तिर्खा लाग्यो, आकुल व्याकुल हुनुभयो। कहाँ छ त पानीको स्रोत भनेर खोज्दै खोज्दै जाँदा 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 एउटा ऋषिको सुन्दर चाहिँ स्थान देख्नुभयो। त्यो स्थान देखिसके पछाडि के भयो त भन्दाखेरिमा, ओहो यहाँ त ऋषिको वासस्थान रहेछ, अब म यहीँ जान्छु र पानी ऋषिसँग मागेर खान्छु भनेर जानुभयो। आफ्नो वाहनबाट ओर्लिएर जानुभयो। जाँदाखेरिमा त्यहाँ सम्यक नाम गरेका ऋषिले त्यहाँनिर के गर्नुभएको थियो त भन्दाखेरिमा तपस्या गरेर बस्नुभएको थियो। राजा परीक्षितको शिरमा चलेको कलीले आफ्नो चाल सुरु गर्यो। सधैँ ऋषिको सम्मान गर्ने, ऋषिलाई पुज्ने परीक्षित राजा आज ऋषिसित अलि कडा स्वरमा भन्दैछन्। आज दम्ब कलीले गर्दाखेरि परीक्षित महाराजलाई दम्ब आइरहेको छ। म यत्रो राजा आइरहेको छु, राजा आएको देख्दाखेरिमा सारा सारा जनले उठेर नमस्कार गर्ने, स्वागत गर्नु पर्दछ। आज म यसरी आउँदा यत्रो सेनाहरू वाहनहरू लिएर आउँदाखेरि पनि यो ऋषि मलाई देखेर उठ्दैन। कस्तो किसिमको लाज नभएको, आँखा चिम्म गरेर ध्यान बसेको, समाधि बसेको ढोङ गरिराखेको छ भनेर यस्तो किसिमको दम्ब आउन थाल्यो। नजिकै जानुभयो, बोलाउनु भयो, हे ऋषि मलाई तिर्खा लागेको छ पानी देऊ, ओ ऋषि मलाई तिर्खा लागेको छ पानी देऊ भनेर यस्ता किसिमबाट भन्नुभयो। ऋषि त समाधिमा हुनुहुन्थ्यो। परीक्षित राजालाई आज कलीको प्रभावले गर्दाखेरि दम्ब बढ्दै गइरहेको छ, झनक्क झनक्क रिस उठ्न थालिसकेको छ। ऋषिले त समाधिमा भएको मानिसले थाहा पाउनु भएन, समाधिमा हुनुहुन्थ्यो, को आएको को नआएको ऋषिलाई कुनै पनि किसिमको प्रभाव पर्दैन थियो। आज परीक्षित महाराजलाई कलीको प्रभावले गर्दाखेरि ऋषिप्रति आक्रोश उठ्यो। परीक्षित महाराजले भन्नुभयो, आज यत्रो भारतवर्षको चक्रवर्ती सम्राट आउँदा पनि एउटा ऋषिले, एउटा चाहिँ सामान्य जोगीले मलाई चाहिँ सम्मान नगर्ने, आज एउटा जोगीले अपमान गर्ने, आज राजा आउँदाखेरि सम्मान छैन, बस्ने ठाउँ छैन, तिर्खा लागेर आकुल व्याकुल भएर आउँदाखेरि एक गिलास पानी पनि छैन, आज यस्तो किसिमको दुष्ट, यस्तो किसिमको अहङ्कारी ऋषिलाई म यसको चाहिँ दण्ड दिन्छु भनेर नजिकै त्यो ऋषिको नजिकै एउटा सर्प मरेको रहेछ। त्यो मरेको सर्प ल्याएर परीक्षित महाराजले ती ऋषिलाई लगाइदिनु भयो। यो दृश्य, सारा दृश्य एउटा बालकले छेउमा देखेका थिए। ती बालक दौडाउँदै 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 कोशी किनारमा के छ त भन्दाखेरिमा कोशी किनारमा गएर त्यहाँ ती ऋषिका छोराहरूले स्नान गरिराखेका थिए। त्यही बेलामा त्यहाँनिर त्यो जसले त्यो दृश्य देखेको थियो त्यो बालकले आएर, हे श्रृङ्गी ऋषि, उहाँका छोरा श्रृङ्गी हुनुहुन्थ्यो, उहाँलाई हे श्रृङ्गी ऋषि, आज तपाईँको बुबालाई यस्ता किसिमबाट कुनै एउटा राजाले आएर मरेको सर्प तपाईँको बुबाको गलामा राखिदियो भनिसके पछाडि आज ऋषिपुत्रलाई पनि ठुलो रिस उठ्यो र कौशिकीको जल लिएर हातमा लिएर भन्नुभयो, कुन दुष्ट हो जो दुष्टले मेरो बुबा यस्तो आज ऋषि महात्माजनको साधुजनको गलामा आज मरेको सर्प ल्याएर राखिदिएको छ, त्यो दुष्टको आजको 7 दिनमा सर्पले डसेर नै, तक्षक नाम गरेको सर्पले डसेर मृत्यु होस् भनेर त्यहीँ कौशिकको जल लिएर श्राप दिनुभयो। अब मेरो बाबालाई के हो त्यो भन्दाखेरिमा भनेर ती ऋषिपुत्र आज बुबा भएको स्थानमा आउनुभयो। बुबा भएको स्थानमा आउनुभयो। यता कलीको प्रभावले कलीले आफ्नो प्रभाव छोडिहाल्यो। परीक्षित महाराज त्यहाँबाट निस्किनुभयो। परीक्षित महाराज त्यहाँबाट निस्किनुभयो। आज राजदरबारमा पुग्नुभयो, मुकुट खोलेर राख्नुभयो। अब परीक्षित महाराजलाई वास्तविकता थाहा भयो, ओहो म आज धर्मको रक्षा गर्न भनेर हिँडेको मान्छे मैले आज कस्तो पाप गरेँ, आज मैले ऋषिलाई गएर मरेको सर्प राखिदियो, यो त गर्नै नहुने अनर्थ काम गरेँ, अब के हुने हो भनेर चाहिँ आज परीक्षित महाराज आत्तिनुभयो, हे बुझ्नुभयो आज यो कलीको प्रभावले गर्दाखेरि मलाई यस्तो भयो। यतापट्टि सम्यक ऋषिको पासमा ऋषिपुत्र आएर रुन थाले। छोरो रोइरहेको समय रोइरहेको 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 धेरै समय भयो। त्यस पछाडि ऋषिको बिस्तारै आँखा खुल्यो, हेर्नुहुन्छ त अगाडिपट्टि छोरा रोएको छ। हे बाबु तिमी किन रोएका हौ त भनेर ती श्रृङ्गे ऋषिलाई सोद्धा, श्रृङ्गेलाई सोद्धाखेरिमा सम्यक ऋषिले सोद्धाखेरिमा के भयो त भन्दाखेरिमा, हे बाबा हजुरलाई आज कुनै एक राजाले मरेको सर्प ल्याएर राखिदिएछ, मैले उसलाई श्राप पनि दिइसकेँ, तर आज हजुरको यो गलामा यस्तो किसिमको यो देख्दाखेरिमा मलाई अत्याधिक दुःख लाग्यो, म एउटा पुत्र भएर पनि बुबाको रक्षा गर्न सकिनँ भन्ने किसिमको यस्तो किसिमले गर्दाखेरि म रोएको, मलाई अत्यन्तै दुःख पीडा भयो भनेर भन्दा छोराले के गर्यो, त्यो राजालाई चाहिँ श्राप दियो भन्ने विषयतर्फ अब ऋषि लाग्नु भएन, तुरुन्त हेर्नुभयो ध्यान दृष्टिले हेर्दाखेरिमा ओहो, चक्रवर्ती धर्म सम्राट चक्रवर्ती राजा परीक्षित पो हुनुहुँदो रहेछ। हे बाबु, आज तिमीले गलत गर्यौ, कलीको प्रभावले गर्दाखेरिमा उहाँले अज्ञानवशमा आएर मेरो त्यो गर्नुभएको थियो, उहाँको कुनै पनि दोष थिएन। आज धर्मको रक्षक, धर्मको पालनकर्ता राजाको नै तिमीले 7 दिनमा मर्ने श्राप दियो, यो त धेरै ठुलो गलत गर्यौ बाबु भनेर छोरालाई स्याबासी होइन, छोरालाई हपार्नुभयो, छोरालाई गाली गर्नुभयो। लौ न तिमीले के गर्यौ, आज संसारलाई तिमीले राजाबाट टाढा गरायौ, आज राजा नहुनाले अब यो देशको स्थिति, यो भारतवर्षको, यो संसारको स्थिति कस्तो होला त बाबु, तिमीले ठुलो गल्ती गर्यौ, अब के गर्ने होला? राजा परीक्षितलाई यो कुरो बताइबक्सिन पर्यो भनेर कुनै माध्यमबाट बताउने भनेर राजा परीक्षितलाई यो कुरा बताउनको निमित्त उहाँले पठाउनुभयो। यो कुरा पठाइसके पछाडि आज राजा परीक्षितलाई कुनै ऋषिको माध्यमबाट आज अब तपाईलाई 7 दिनमा म मर्दैछु, तक्षक नाम गरेको सर्पले डसेर म मर्दैछु भन्ने किसिमको ज्ञान परीक्षित महाराजलाई भयो। जब यस किसिमको परीक्षित महाराजलाई ज्ञान भयो तब मुकुट छोडेर सारा घर परिवारहरूलाई बोलाएर आफ्नो उत्तराधिकारी छोरालाई राज्य गद्दीमा राखिदिएर अब उहाँ गङ्गा सारा धन सम्पत्ति सारा त्याग गरेर अब यो त के छ त भन्दाखेरिमा शास्त्रहरूमा लेखेको छ, सर्पले डसेर यदि मान्छेको मृत्यु हुन्छ भने त्यसको राम्रो गति हुँदैन, त्यो त के हुन्छ भन्दाखेरि अधोगतिमा जान्छ, त्यसको कहिल्यै मुक्ति हुँदैन भनिसके पछाडि अब मेरो मुक्ति कसरी हुन्छ त, अब यो त म त के त अधोगतिमा जाने भए, सारा कुलको चाहिँ कुल नै चाहिँ सारा नरक जाने भए, अब मैले चाहिँ कुलको पनि विनाश गरेँ, मेरो अब मैले अब कुलको कसरी उद्धार गर्न सक्छु, मेरो कसरी चाहिँ मुक्ति हुन्छ त भनेर आज घर परिवार सारा त्यागेर परीक्षित महाराज गङ्गा तटमा गएर बस्नुभयो। आज यो कुरा सारा संसारले थाहा पायो, परीक्षित महाराजले 7 दिनको दिनमा सर्पले डसेर मर्ने हरे, अब गङ्गा तटमा गएर बस्नुभएको छ भनेर सारा सारा संसारका ऋषि महर्षि विद्वान राजा महाराजहरू पनि गङ्गाजीको तटमा आए। परीक्षित महाराजले सारा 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 सबैलाई स्वागत गर्नुहुन्छ, सबैलाई सोध्नुहुन्छ, लौ न प्रभु, अबको 7 दिनमा मेरो मृत्यु हुँदैछ, अब यसबाट मुक्ति पाउने, यसबाट चाहिँ छुटकारा पाउने, उत्तम गति प्राप्त हुने बाटो बताइदिनुहोस् भन्दाखेरिमा कसैले कसैले पनि यही हो भनेर किटान गर्न सकेनन्। यही हो भनेर किटान गर्न नसकिसके पछाडि कसैले पनि यसरी किटान नगरेको देखे पछाडि आज परीक्षित महाराज खिन्न भएर बसिरहनु भएको थियो, कसैले पनि बताउन सकेन के गरेर मुक्ति हुन्छ त, मृत्युको मुखमा आएको व्यक्तिले के गर्नु पर्दछ त, जसले गर्दाखेरि उसको मुक्ति हुन्छ, के गर्नुपर्छ भन्दा कसैले बताउन सकेनन्। यही समयमा भगवान शुकदेव आउनुभयो। भगवान शुकदेव कस्तो हुनुहुन्थ्यो त भन्दाखेरिमा 16 वर्षको उमेर, पुरा बा जन्मयोगी गर्भयोगी हुनुहुन्छ, जसको पछि पछि केटाकेटी सारा संसार दौडिँदै आइरहेको छ। त्यस्ता शुकदेव महाराज आइसके पछाडि परीक्षित महाराजले एउटा ठुलो उच्च आसनमा राखेर उहाँको सेवा सत्कार गर्नुभयो। सेवा सत्कार गरिसके पछाडि लौन महाराज, अब मृत्युको मुखमा आएको मानिसले के गर्नुपर्दछ र मुक्ति के गर्दाखेरिमा मुक्ति हुन्छ भनेर भनिसके पछाडि शुकदेव महाराजले आज परीक्षित महाराजलाई आज श्रीमद् भागवत महापुराणको विधिले नै तिम्रो मुक्ति हुन्छ र श्रीमद् भागवत महापुराण भक्तिका साथमा सुन्यौ भने यसले मुक्ति हुन्छ। श्रीमद् भागवत महापुराण भनेको के हो त भन्दाखेरि खटबाङ्ग नाम गरेको राजा, जसलाई 2 घडी मात्रै समय हुँदा पनि उनले भगवानको नाम कीर्तन गरेर उनले मुक्ति पाएका थिए। तिमीसँग त 7 दिन छ, 7 दिन भनेको त धेरै कुरा हो, मान्छे 2 घडीमा मात्रै त मुक्ति भएका छन् भनेपछि पिर लिनु पर्दैन, तिमी मुक्त हुन्छौ भनेर भनिसके पछाडि आज श्रीमद् भागवत महापुराणको कथा सुनाउँदै हुनुहुन्छ। त्यही परीक्षित महाराजलाई श्रीमद् भागवत महापुराणको कथा सुनाउँदा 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 आज के त भन्दाखेरिमा कृष्ण चरित्रमा परीक्षित महाराजलाई शुकदेव महाराजले कथा सुनाउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा मैले हजुरहरूलाई यहाँसम्म सुनाएँ। जय बोले श्री कृष्णचन्द्र भगवानको जय हो। अब सुरु हुन्छ कृष्ण चरित्रको कथा। कृष्ण चरित्र यहाँसम्म विभिन्न किसिमका भागवतका विभिन्न किसिमका कुराहरू भगवान शुकदेवले बताइसके पछाडि राजा परीक्षितले भन्दछन्, हे प्रभु, हे शुकदेव महाराज, हजुरले मलाई चन्द्रवंश र सूर्यवंशको विस्तार र दुवै वंशका राजाहरूको अद्भुत चरित्र वर्णन गर्नुभयो। भगवानका परम प्रेमी मुनिवर, तपाईले स्वभावले नै धर्मप्रेमी यदुवंशको पनि विस्तृत वर्णन गर्नुभयो। अब कृपया त्यो यदुवंशमा आफ्नो अंश श्री बलरामको साथमा अवतीर्ण हुनुभएका भगवान श्रीकृष्णको परम चरित्र पनि हामीलाई सुनाउनुहोस्। यदुवंशको विषयमा सानो छोटकरीमा सुनाउनु भयो हजुरले। अब त्यो यदुवंशमा आफ्नो अंश अवतार बलराम सहित अवतरित हुनुभएको भगवान श्रीकृष्णको दिव्य चरित्र कथा विस्तारपूर्वक बताउनुहोस्, त्यो सुन्ने इच्छा छ प्रभु भनेर भनिसके पछाडि हे शुकदेव महाराज, जो भगवान श्रीकृष्ण समस्त प्राणीहरूको जीवनदाता र सर्वात्मा हुनुहुन्छ, उहाँले यदुवंशमा अवतार लिनु भइसके पछाडि कस्ता कस्ता लीलाहरू गर्नुभयो सविस्तार हामीलाई सुनाउनुहोस्। भगवान श्रीकृष्णको गण, उहाँका लीलाहरू मधुर र स्वभावैले यति सुन्दर छन् कि जुन मुक्त महापुरुषहरूको हृदयमा कुनै प्रकारको लालसा तृष्णा छैन, ती पनि उहाँतिर आकर्षित भएर निरन्तर उहाँको गान गर्दछन्। जसलाई संसारमा कुनै पनि चिजको मोह छैन, त्यो व्यक्तिलाई श्रीकृष्णको मोह छ। हेर्नुहोस् त, यस्तो किसिमको चाहिँ कुरा बताइएको छ। जो व्यक्ति यो भवरोगबाट छुटकारा पाउन चाहन्छ, उनीहरूका निम्ति ती लीलाहरू जन्म मृत्युको चक्करबाट छुटकारा दिलाउने औषधि हुन्। यहाँसम्म कि विषय प्रेमीको मन र काम पनि तिनीहरूमा रमाउँदछन्, तिनीहरूले पनि त्यसमा ठुलो रस, ठुलो सुख भेटाउँदछन्। यस स्थितिमा पशुघाती अथवा आत्मघाती बाहेक यस्तो अरू कोही व्यक्ति हुन सक्दैन जो मुक्त, मुमुक्ष र विषय सबैलाई सुख दिने भगवानका लीलाहरूमा रुचि नगरोस्। हे प्रभु, अब भगवान श्रीकृष्णका विशेष चर्चा परिचर्चाहरू सुन्ने इच्छा छ। किन भन्दाखेरिमा भगवान श्रीकृष्णसँग मेरो आत्मीयता पनि जोडिएको छ। भगवान श्रीकृष्णसँग मेरो कुलको ठुलो घनिष्ठ सम्बन्ध पनि जोडिएको छ। परीक्षित महाराजले भन्नुहुन्छ, जब कुरुक्षेत्र महाभारत युद्ध भइरहेको थियो, देवताहरूलाई पनि जित्ने भीष्म पितामह आदि अतिरथीहरूसँग मेरा बाजे पाण्डवहरूको युद्ध भइरहेको थियो। त्यो बेलामा कौरवहरूको सेना उनीहरूको निम्ति अपार समुद्र समान थियो, जसमा भीष्म आदि वीरहरू ठुला माछाहरूलाई पनि निल्ने व्हेल माछाले जस्तै भय उत्पन्न गरिरहेका थिए। परन्तु मेरा सोनाम धन्य पितामहले भगवान श्रीकृष्णको चरण कमलको नौकाको आश्रय लिएर बाटोमा हिँड्नेले स्वाभाविक तवरले बाछोको खुरले बनाएको खाल्टोलाई पार गरेर गए जस्तै त्यो समुद्रलाई अनायासै पार गर्नुभयो। मेरा बाजेहरूको कुरा त अलग राखौँ, यो मेरो शरीर जुन तपाईँको सामुन्ने छ, जो कौरव पाण्डव दुवैको वंशको एकमात्र सहारा थियो, अश्वत्थामाको ब्रह्मास्त्रले जलिसकेको थियो। त्यसबेला मेरी माता भगवानको शरणमा जानुभयो अनि भगवानले हातमा चक्र लिएर मेरी माताको गर्भमा प्रवेश गर्नुभयो र मेरो रक्षा गर्नुभयो। मेरो मात्र कुरा होइन, उहाँ सारा शरीरधारीहरूको भित्र आत्मरूपले राज भएर अमृत तत्त्वको दान गरिरहनु भएको छ भने बाहिर काल रूपले राज भएर मृत्युको मानिसको रूपमा देख्नु उहाँको एउटा लीला हो। तपाईँ उहाँको ऐश्वर्य र माधुर्यले परिपूर्ण लीलाहरूको वर्णन गर्नुहोस्। उहाँ मेरो कुल देवता हुनुहुन्छ, उहाँ मेरो जीवनदाता हुनुहुन्छ, उहाँ मेरो समस्त प्राणीहरूको आत्मा हुनुहुन्छ। यस्ता किसिमबाट परीक्षित महाराजले कृष्णजीको विषयमा भन्दै गर्दाखेरिमा आज श्री सुतजी महाराज भन्नुहुन्छ, शौनकजी भगवानका प्रेमीहरूमा अग्रगण्य सर्वज्ञ श्री शुकदेव महाराजले परीक्षितको यस्तो किसिमको वचन सुनिसके पछाडि जो सन्तहरूको सभामा भगवानका लीलाहरूको वर्णन गर्नुका हेतु बन्दछ उहाँको अभिनन्दन गर्नुभयो। भगवान श्रीकृष्णका ती लीलाहरूको वर्णन प्रारम्भ गर्नुभयो जसले सारा कलिमलहरूलाई सधैँको निम्ति धोइदिन्छ। श्री शुकदेव भन्नुहुन्छ, हे परीक्षित महाराज, आज तपाईँले जुन किसिमबाट भगवान श्रीकृष्णका चरित्र सुन्न इच्छा गर्नुभएको छ यो देखेर मलाई पनि धेरै हर्ष लागेको छ। भगवान श्रीकृष्णको सम्बन्धमा प्रश्न गर्नाले गङ्गाजीको जलले वा भगवान शालग्रामको चरणामृतले सबैलाई पवित्र गरिदिए जस्तै भगवान श्रीकृष्णका चरणले कथाले पनि श्रोता, वक्ता र प्रश्नकर्ता तिनै व्यक्ति पवित्र हुन जान्छन् भनिन्छ नि।
भगवान विष्णुलाई अथवा भगवान शालग्रामलाई, भगवान कृष्णलाई स्नान गराएको जल, जसलाई चरणोदक जल भन्छ, चरणोदक जल पान गर्नाले अकाल मृत्युहरणम सर्वव्याधि प्रशमनम विष्णुपादोदकं पीत्वा पुनर्जन्म न विद्यते। गङ्गा जलमा गएर नुहाइसके पछाडि त्यो व्यक्तिका सारा पाप नाश भएर जान्छन्। भगवान विष्णुको चरणोदक जल खानाले अकालमा मृत्यु हुनु पर्दैन, सारा किसिमका व्याधि हटेर जान्छन् र जन्म र मृत्युको चक्करमा पर्नु पर्दैन भने श्रीमद् भागवत महापुराणको कथा सुन्नाले त्यो भन्नेवाला वक्ता, सुन्नेवाला श्रोता र प्रश्न गर्नेवाला प्रश्नकर्ता यी तिनैजना पवित्र भएर जान्छन्। हे परीक्षित, त्यसो भएको कारणले आज तिमी पवित्र भइसक्यौ। त्यस बेला शासकगण घमण्डले चुर भएर धर्मलाई उल्लङ्घन गरिरहेका थिए। तिनीहरू राजा थिएनन्। राजाको रूपमा असङ्ख्य दैत्यहरू प्रकट भइराखेका थिए। तिनीहरूको असह्य भारले पृथ्वीलाई ठुलो पीडा भइराखेको थियो। त्यसको निवारणको निमित्त पृथ्वी ब्रह्माको शरणमा गइन्। त्यो बेलामा तिनले गाईको रूप धारण गरेकी थिइन्। तिनको आँखाबाट आँसु झरेर मुखमा आइरहेको थियो। तिनको मन त खिन्न छँदै थियो, शरीर पनि ज्यादै दुब्लो भएको थियो। तिनी टिठलाग्दी स्वरमा रहिरहेकी थिइन्। ब्रह्मा कहाँ गएर उनले आफ्नो सारा कष्ट भन्न थालिन्। ब्रह्माजीले पनि बडो सहानुभूतिपूर्वक तिनको दुःख गाथा सुन्नुभयो। त्यस पछाडि भगवान शङ्कर स्वर्गका अरू मुख्य देवताहरू गाईको रूपमा आएकी पृथ्वीलाई साथमा लिएर क्षीरसागरको तटमा जानुभयो। भगवान देवताहरूका पनि आराध्य देव हुनुहुन्छ। उहाँले आफ्ना भक्तहरूको समस्त अभिलाषाहरू पूर्ण गर्नुहुन्छ। यस्ता भगवान विष्णुको साथमा सारा देवताहरू गएर पुरुष सूक्तद्वारा भगवान विष्णुको सबैले स्तुति गर्न थाले। स्तुति गर्दा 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 ब्रह्मा समाधिस्थ हुनुभयो। उहाँले समाधि अवस्थामा आकाशवाणी सुन्नुभयो। यसपछि जगतका निर्माता ब्रह्माले देवताहरूलाई भन्नुभयो, हे देवताहरू हो, मैले एउटा आकाशवाणी सुने, तिमीहरू पनि मबाट त्यो वाणी सुन र त्यस्तै गर। त्यसको पालन गर्नमा विलम्ब हुनु भएन। भगवानलाई पृथ्वीको कष्टको विषयमा पहिले नै जानकारी छ। उहाँ ईश्वरहरूका पनि ईश्वर हुनुहुन्छ। त्यसैले आफ्नो कालशक्तिद्वारा पृथ्वीको भार हरण गर्नुहुँदै उहाँले जहिलेसम्म पृथ्वीमा लीला गर्नुहोला त्यति बेलासम्म तिमीहरू पनि आफ्नो अंशको साथ जन्म लिएर उहाँको लीलाहरूमा सहयोग गर। वसुदेवको घरमा स्वयं पुरुषोत्तम भगवान प्रकट हुनुहुनेछ। उहाँको र उहाँको प्रेयसी वर्गको सेवाको निमित्त देवाङ्गनाहरूले जन्म ग्रहण गरून्। स्वयं प्रकाश भगवान शेष पनि जो भगवानको कला हुनाको कारणले अनन्त हुनुहुन्छ, अनन्तको अंश पनि अनन्त नै हुन्छ, जसका हजार मुख छन्। भगवानको प्रिय कार्य गर्नलाई उहाँभन्दा पहिले नै उहाँको दाजुको रूपमा पृथ्वीमा अवतार ग्रहण गर्नुहुनेछ। भगवानको ऐश्वर्यशालिनी योगमायाले पनि जसले सारा जगतलाई मोहित गरिराखेकी छन्, उहाँको आज्ञाले उहाँको लीलाको कार्य सम्पन्न गर्नलाई पृथ्वीमा अंश रूपले अवतार ग्रहण गर्नेछिन्। श्री शुकदेव भन्नुहुन्छ, हे परीक्षित, प्रजापतिहरूका स्वामी भगवान ब्रह्माले देवताहरूलाई यस्तो आज्ञा दिनुभयो र पृथ्वीलाई पनि सम्झाइ बुझाइ ढाडस दिनुभयो। त्यसपछि उहाँ आफ्नो उत्कृष्ट धाम सत्यलोकमा जानुभयो। प्राचीन कालमा यदुवंशी राजा सुरसेन थिए। उनी मथुरापुरीमा बसेर माथुर मण्डल र सुरसेन मण्डलको राज्य शासन गर्दथे। त्यही बेलादेखि मथुरा समस्त यदुवंशी नरपतिहरूको राजधानी हुन गएको थियो। मथुराको महिमा अपार छ। त्यहाँ सर्वदा श्री भगवान विराजमान हुनुहुन्छ। एक फेर मथुरामा सुरका छोरा वसुदेव विवाह गरेर आफ्नी नवविवाहिता पत्नी देवकीको साथमा घर जानलाई रथमा चढे। उग्रसेनको छोरो थियो कंस। उसले आफ्नो काकाकी छोरी बहिनी देवकीलाई खुसी पार्न उनको रथमा घोडाको रास समात्यो। उसको साथमा सैकडौँ सुनको रथ चलिरहेको भए पनि उसले आफैले रथ हाँक्यो। देवकीका बाबु थिए देवक। उनको आफ्नी छोरीमाथि ठुलो प्रेम थियो। छोरीलाई विदा गर्ने बेलामा उनले तिनलाई सुनका हारहरूले अलङ्कृत 400 हात्ती, 15,000 घोडा, 1800 रथ र सुन्दर वस्त्राभूषणले विभूषित 200 सुकुमारी दासीहरू दाइजो दिए।
विदाईको बेलामा वरवधुको मङ्गलको निम्ति एकसाथ शङ्ख तुरही मृदङ्ग दुन्दुबीहरू बज्न लागे। घोडाको राज समातेर कंस गइरहेको थियो। बाटोमा उसलाई सम्बोधन गरेर एउटा आकाशवाणी भयो, हे दुष्ट मूर्ख, जसलाई तैँले आज रथमा राखेर लागिरहेको छस् त्यसैको आठौँ गर्भको सन्तानले तँलाई मार्नेछ। कंस अति पापी थियो, उसको दुष्टताको सीमा थिएन। त्यो भोजवंशको कलङ्क थियो। आकाशवाणी सुन्ने बित्तिकै उसले तरबार लिएर बहिनीको चुल्ठो समातेर तिनलाई मार्न तयार भयो। त्यो अत्यन्त क्रूर थियो। पापकर्म गर्दा गर्दा निर्लज्ज पनि भएको थियो। त्यसको त्यो चाला देखेर वसुदेवले उनलाई शान्त गर्दै भने, हे राजकुमार, तपाईँले भोजवंशका होनहार वंशधार हुनुहुन्छ। ठुला सुरवीरले तपाईँको गुणहरूको सराहना गर्दछन्। यहाँ यी पहिलो त स्त्री, दोस्रो तपाईँको बहिनी, तेस्रो यो विवाहको शुभ अवसर। यस्तो मौकामा तपाईँले यिनलाई कसरी मार्ने? हे कंस महाराज, जसले जन्म लिन्छ उसको शरीरको साथमा मृत्यु पनि उत्पन्न हुन्छ। आज होस् या 100 वर्षपछि जो प्राणी छ त्यसको मृत्यु हुन्छ। जब शरीरको अन्त हुन्छ अनि जीवले आफ्नो कर्म अनुसार दोस्रो शरीरलाई ग्रहण गरेर पहिलो शरीरलाई छोडिदिन्छ। उसले विवश भएर यसो गर्नुपर्दछ। जसरी हिँड्दा एउटा खुट्टाले टेकेर अर्को खुट्टा उठाउँछ र जस्तो किराले अर्को सिन्कालाई समातेर नै पहिलेको सिन्कालाई छोड्दछ, त्यस्तै जीवले पनि कर्म अनुसार एउटा शरीर प्राप्त गरेर मात्र यो शरीरलाई छोड्दछ। जस्तो कुनै मानिसले जाग्रत अवस्थामा राजाको ऐश्वर्यलाई देखेर इन्द्रादिको ऐश्वर्य सुनेर त्यसको अभिलाषा गर्न लाग्दछ र त्यसको चिन्तन गर्दा गर्दै ती कुराहरूमा घोलिएर एक हुन जान्छ र स्वप्नमा आफूलाई राजा वा इन्द्रको रूपमा अनुभव गर्न लाग्दछ। साथै आफ्नो दरिद्र अवस्थाको शरीरलाई बिर्सन्छ। कहिले कहिले त जाग्रत अवस्थामा पनि मनमा नै ती कुराहरूको चिन्तन गर्दा गर्दै तन्मय हुन जान्छ। उसलाई स्थूल शरीरको थाहा नै हुँदैन। त्यस्तै जीव कर्मकृत कामना र कामनाकृत कर्मको वशमा परेर आफ्नो पहिलेको शरीरलाई बिर्सेर दोस्रो शरीरमा प्राप्त हुन जान्छ। जीवको मन अनेक विकारहरूको पुञ्ज हो। देहान्तको समयमा त्यो अनेकौं जन्महरूमा सञ्चित र प्रारब्ध कर्महरूको वासनाहरूको अधीन भएर मायाद्वारा रचेको अनेकौं पाञ्च भौतिक शरीरहरूमध्ये जुन चाहिँ शरीरको चिन्तनमा तल्लीन हुन जान्छ र यो म हुँ भनेर मान्दछ, उसले त्यही शरीर ग्रहण गरेर जन्म लिनु पर्दछ। यस्तो सूर्य चन्द्रमा आदि चहकिला वस्तुहरू पानीले भरिएको घडामा वा तेल आदि तरल पदार्थहरूमा प्रतिबिम्बित हुन जान्छन् र हावाको झोक्काले तल जल आदि हल्लिन गएमा त्यसमा प्रतिबिम्बित वस्तुहरू पनि चलेको जस्तो देखिन्छ। त्यस्तै जीवले आफ्नो अविद्याद्वारा रचिएको शरीरमा राग गरेर त्यसलाई आफ्नो स्वरूप मानेर बस्छ र मोहले त्यसको आउनु जानुमा आफ्नो आउनु जानु मान्न लाग्दछ। त्यसले आफ्नो कल्याण चाहनेले कसैमाथि द्रोह गर्न हुँदैन, किनकि जीव कर्मको अधीन हुन गएको छ। जो कोहीसँग द्रोह गर्छ त्यसले यो जीवनमा शत्रुदेखि र जीवनपछिको परलोकदेखि भयभीत हुनै पर्छ। कंस, यी तपाईँकी बहिनी अहिले बच्ची र ज्यादै दिन छिन्। यिनी तपाईँकी छोरी समान छिन्। यिनको विवाह भर्खर भएको छ। विवाहको मङ्गल समयमा यिनको शरीरबाट फुकाले मङ्गल चिन्हहरू यिनको शरीरबाट फुकालेको छैन। यस्तो अवस्थामा यी बिचरीको वध गर्नु उचित हुँदैन भनेर आज वसुदेवले सम्झाउँदै हुनुहुन्छ कंसलाई। श्री शुकदेव भन्नुहुन्छ, हे परीक्षित, यसरी वसुदेवले प्रशंसा आदि सामनीति र भय आदि भेदनीतिले कंसलाई धेरै सम्झाए, तर त्यो क्रूर राक्षसहरूको अनुयायी भएको थियो। यसैले उसले आफ्नो घोर सङ्कल्पलाई छोडेन। वसुदेवले कंसको विकटलाई देखेर यो समय के गरेर टार्ने भनी विचार गर्न लागे। बुद्धिमान मानिसले आफ्नो बल र बुद्धिले साथ दिएसम्म मृत्युलाई टार्ने प्रयत्न गर्नुपर्दछ भनी उनले निश्चय गरे। प्रयत्न गरेर पनि टरेन भने प्रयत्न गर्नेको कुनै दोष हुँदैन। यसैले यी मृत्युरूप कंसलाई आफ्नो पुत्र दिने प्रतिज्ञा गरेर म यी बिचरी देवकीलाई बचाउँला, मेरो छोरा हुँदासम्म पनि यो कंस मरेन भने के गर्ने, उल्टो हुनु पनि सम्भव छ। मेरो छोराले नै यसलाई मार्न पनि सक्छ। विधाताको विधान पहिलेबाटै जान्नु कठिन छ। मृत्यु सामुन्ने आएर पनि टर्छ, टरेर पनि फर्केर आउँछ। वनमा आगो लाग्दा कुन चाहिँ काठ बल्छ, कुन चाहिँ बल्दैन, टाढाको बलेर नजिकको पनि बच्छ। यी सबै कुरामा अदृष्ट सिवाय अरू कुनै कारण छैन।
यस्तै कुनै प्राणीको कुन शरीर बचिरहन्छ, कुन हेतुले कुन चाहिँ शरीर नष्ट हुन्छ भन्ने कुरा पत्ता लगाउन बडो कठिन छ। आफ्नो बुद्धि अनुसार यस्तो निश्चय गरेर वसुदेवले पापी कंसको ठुलो प्रशंसा गरे। हे परीक्षित, कंस बडो क्रूर र निर्लज्ज थियो। यसैले गर्दामा वसुदेवको मनमा ठुलो पीडा भइरहेको थियो। त्यसो भए पनि उनले माथिबाट आफ्नो मुखलाई प्रफुल्लित गरेर हाँस्दै भने, वसुदेवले कंसको प्रशंसा गरे। हे सौम्य कंस महाराज, आकाशवाणीमा भने बमोजिम तपाईलाई देवकीबाट त कुनै खतरा छैन, भएछ छोराहरूबाट, यसैले यिनका छोराहरू ल्याएर म तपाईलाई सुम्पिदिउँला। अब तपाईले जे गर्ने हो गर्नुहोस् भनिसके पछाडि हे परीक्षित, वसुदेवको कुरा झुटो हुँदैन भन्ने कसैलाई थाहा थियो। उनले भनेको कुरा युक्तिसङ्गत पनि थियो। यसैले उसले आफ्नी बहिनी देवकीलाई मार्ने विचार छोडिदियो। यसबाट वसुदेव खुब खुसी भए र उनको प्रशंसा गरेर आफ्नो घर गए। देवकी बडो सती साध्वी थिइन्। सारा देवता उनको शरीरमा निवास गर्दथे। समयमा देवकीको गर्भबाट वर्षको एउटाको हिसाबले 8 छोरा र एउटी छोरी जन्मिन्। पहिलो छोराको नाम थियो कीर्तिमान। वसुदेवले त्यो ल्याएर कंसलाई दिए। यसो गर्दा उनलाई ठुलो कष्ट भयो, तर त्योभन्दा पनि ठुलो कष्ट आफ्नो वचन झुटो होला भन्ने थियो। हे परीक्षित, सत्यसन्ध पुरुषले ठुलोभन्दा ठुलो कष्ट पनि सहन्छन्। ज्ञानीहरूलाई कुनै कुराको अपेक्षा हुँदैन। नीच पुरुषले खराबभन्दा खराब काम पनि गर्न सक्दछ। जो जितेन्द्रिय छ, जसले भगवानलाई हृदयमा धारण गरेर राखेको छ, त्यसले जे पनि त्याग्न सक्छ। कंसले देख्यो वसुदेवलाई आफ्नो पुत्रको जीवन र मृत्युमा समान भाव छ। उनी आफ्नो वचन पालनमा दृढ पनि छन्। उसले हाँस्दै भन्यो, वसुदेवजी, तपाईँ यो सानो सुकुमार बालकलाई लिएर जानुहोस्, यसबाट मलाई कुनै भय छैन, किनकि आकाशवाणीले आठौँ गर्भबाट जन्मेको सन्तानबाट मेरो मृत्यु हुन्छ भनेको थियो। वसुदेवले हुन्छ भनेर बालकलाई लिएर फर्के, तर उनलाई थाहा थियो यो कंस बडो दुष्ट छ, उसको मन उसको काबुमा छैन, त्यो कुनै पनि बेला बदलिन सक्छ। यसैले उनले त्यसको कुरामा विश्वास गरेनन्। हे परीक्षित, भगवान नारदले कंस कहाँ आएर उसलाई भन्नुभयो, हे कंस, ब्रजमा बस्ने नन्द आदि गोप तिनीहरूको स्त्रीहरू, वसुदेव आदि वृष्णिवंशी यादव, देवकी आदि यदुवंशका स्त्रीहरू र नन्द वसुदेव दुवैका सजातीय बन्धु बान्धव र नातेदारहरू सबका सब नै देवता हुन्। उहाँले यो पनि बताउनुभयो, दैत्यहरूको कारणले पृथ्वीको भार बढ्न गएको छ, यसैले देवताहरूको तर्फबाट अब उसको वधको तयारी हुन लागेको छ। देवर्षि नारद जानुभएपछि कंसलाई पक्का भयो कि यदुवंशीहरू देवता हुन् र देवकीको गर्भबाट विष्णु गर्भ भगवान नै उसलाई मार्न प्रकट हुनुहुँदैछ। यसैले उसले देवकी र वसुदेवलाई नेल कथकडी लगाएर कैद गर्यो र तिनीहरूबाट जति छोराहरू जन्मदै गए तिनीहरूलाई मार्दै गयो। उसलाई हरेक पटक विष्णु भगवान नै त्यो बालकको रूपमा आउनुभएको हो कि भन्ने शङ्का आउन लाग्यो। हे परीक्षित, पृथ्वीमा यो कुरा प्राय देखिन्छ कि आफ्नो प्राणको मात्र पोषण गर्ने लोभी राजाले आफ्नो स्वार्थको निमित्त माता पिता, भाइ बन्धु र आफ्नो अत्यन्तै हितैषी इष्टमित्रहरूको पनि हत्या गर्दछन्। कंसलाई थाहा थियो ऊ पहिले कालनेमी असुर थियो र विष्णुले उसलाई मार्नु भएको थियो। यसैले उसले यदुवंशीहरूसँग घोर विरोध गर्न लाग्यो। कंस बडो बलवान थियो। उसले यदु, भोज र अन्धक वंशका अधिनायक आफ्ना पिता उग्रसेनलाई कैद गर्यो र सुरसेन वंशको राज्य ऊ आफैले गर्न लाग्यो। सुरसेन राज्यको ऊ आफैले राज्य गर्न थाल्यो भन्ने सम्मको कथा मैले हजुरहरूलाई आज बताएँ। भोलि भगवान श्रीकृष्ण प्रकाट्य भएको कथा मैले हजुरहरूलाई श्रवण गराउनेछु भन्दै यतिन्जेलसम्म हाम्रो कथा श्रवण गरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक नमन व्यक्त गर्दै अहिले भने म बिदा हुन्छु। बिदा हुनु पूर्व यदि हजुरहरू मेरो व्यक्तिगत नम्बर खोजिरहनु भएको छ भने हजुरहरूलाई मेरो व्यक्तिगत नम्बर 9742330025, 9742330025 यो सम्पर्क नम्बर मैले हजुर।